Hello and welcome back साथीहरु। आजको यो भिडियोमा मैले वान पन्च म्यान एनिमेको पार्ट 2 यानि एपिसोड 4 बाट एपिसोड 6 सम्म एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो एक्सप्लेनेसन भिडियो यहीँ स्टार्ट गरौँ। यदि पार्ट 1 हेर्नु भएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा हुनेछ। सो त्यो भिडियो पक्कै हेर्नुहोला। सो आजको पार्ट 2 अब सुरु गरौँ। एपिसोडको स्टार्टमा हामी ह्यामरहेड नाम गरेको एउटा गुन्डा र उसको ग्याङलाई देख्छौँ र यो गुन्डाले यस्तो दुनियाँ बनाउन चाहन्थ्यो जहाँ काम गर्न मन लाग्ने मान्छे काम गरिरहनेछन् र आराम गर्न खोज्ने मान्छे जस्तै कि ऊ जस्तो मान्छेले आनन्दसँग सबै फेसिलिटी पाएर आराम गर्न पाउनेछन् भन्छ। र उसको ग्याङको नाम प्याराडाइसर्स हुन्छ र हामी देख्छौँ कि यहाँ कसैले पनि उसको बकवास कुरामा ध्यान दिएका हुँदैनन्। सो अब ह्यामरहेडले आफ्नो दबदबा देखाउन यो सहरको सबैभन्दा धनी मान्छे जेनेरुलाई लुट्नको लागि उसको अग्लो बिल्डिङतिर अघि बढ्छ। यहाँ अब ह्यामरहेडले उसले लिगल्ली पैसा कमाएर यत्रो बिल्डिङ पक्की बनाएको होइन होला, यसलाई भत्काइदिउ भनेर अर्डर दिन्छ। सो अब उसको एउटा ग्याङ मेम्बरले हातलाई स्ट्रङ बनाएर एक पञ्चमै त्यो बिल्डिङलाई ढलाइदिन्छ। हामी थाहा पाउँछौँ कि यो एक्चुअलमा ब्याटल सुट हुन्छ जो चाहिँ यिनीहरूले चोरेका हुन्छन्। सो यहाँ यो सुटको स्ट्रेन्थ देखेर यिनीहरू आफै पनि इम्प्रेस हुन्छन्। तर यति बेला ह्यामरहेडले थाहा पाउँछ कि यिनीहरूले ढलाएको बिल्डिङ त एक्चुअलमा गलत बिल्डिङ परेछ। यहाँ अब ह्यामरहेड आफ्ना मान्छेसँग रिसाउँछ, तर पनि होइन केही भएन, गल्ती सबैले गर्छन्, तर इम्पोर्टेन्ट भनेको त्यो गल्तीबाट सिक्ने हो भन्दै जेनेरुको घरतिर अघि बढ्छन्। यति बेलै यता हामी बाइसाइकल मेन नाम गरेको एउटा मान्छेले एउटा बच्चाको बेलुन रुखबाट निकाल्न हेल्प गरेको देख्छौँ। अब यता सैतामा भने नराम्रो सपना देखेर चिच्चाउँदै उठ्छ र पछि टिभी खोलेर हेर्दा त्यही ह्यामरहेडको ग्याङ प्याराडाइसर्सको न्युज सुन्छ, तर उनीहरूको न्युजलाई उसले धेरै वास्ता गर्दैन। तर यहाँ अब उसले देख्छ कि ह्यामरहेड र उसको सबै ग्याङ टक्लु भएका हुन्छन् र किनकि सैतामा नि टक्लु छ, सो मान्छेले आफूलाई नि त्यही ग्याङको मेम्बर सोच्ने डरले सैतामाले अब यिनीहरूलाई रोक्ने डिसाइड गर्छ। यता अब ह्यामरहेडको ग्याङले चाहिँ सबै सहरमा तबाही मचाउँदै हुन्छन्। अब हामी त्यही साइकल म्यानलाई यिनीहरूको अघि आएको देख्छौँ। असलमा ऊ एउटा सी क्लास हिरो हुन्छ र उसको नाम मुमेन राइडर हुन्छ। खासमा उसँग कुनै पावर हुँदैन, तर ऊ पनि दुनियाँलाई बचाउन चाहन्छ, तर यिनीहरूले उसको अति खराब हालत गरिदिन्छन्। अब त्यो धनी मान्छे जेनेरुले त्यो ग्याङको बारेमा थाहा पाएर आफूलाई उनीहरूबाट बचाउनको लागि आफ्नो बडीगार्ड स्पिडो साउन्ड सोनिकको मद्दत लिन्छ, जसले म तिनीहरूलाई मारिदिन्छु, तिमी केवल उनीहरूको डेड बडीलाई ठेगाना लगाउने तरिका खोज भन्छ। असलमा सोनिक एउटा निन्जा हुन्छ र उसँग अति फास्ट सुपर फास्ट स्पिड हुन्छ। अब यिनीहरू अघि बढेर जेनेरुको बिल्डिङ नजिक जाँदै हुन्छन्, तर बीच बाटोमै सोनिक आउँछ र हेलो ह्यामरहेड, म जेनेरुको मान्छे हो र म तिमीलाई सुरुमै बताइदिन चाहन्छु कि मसँग आजसम्म लडेको कोही मान्छे जिउँदो बचेको छैन, सो तिमीले अहिले गिभ अप गरिदेऊ भने म तिमीलाई छाडिदिन्छु भन्छ। तर ह्यामरहेड रिसाउँदै उसलाई अट्याक गर्ने अर्डर दिन्छ, जुन देखेर सोनिक अति स्पिडमा आएर ह्यामरहेडको सबै मान्छेको टाउको काटिदिन थाल्छ। ह्यामरहेडलाई अलिकति हातमा चोट लाग्छ, तर ऊ रिसाउँदै जमिनलाई फुटालिदिन्छ र सोनिकलाई एउटा रुखमा धकलेर उतिर ढुङ्गा फ्याँकेर अट्याक गर्छ। अब यति बेला यता टाउनमा सैतामालाई देखेर मान्छेहरूले यो त त्यही गुन्डाको मान्छे आयो भन्छन्, तर सैतामाले म त्यो होइन भन्दै हुन्छ र यति बेलै ह्यामरहेडले फ्याँकेको ढुङ्गा आएर एउटा बिल्डिङमा लाग्छ। अब यता ह्यामरहेडले अट्याक गरिरहन्छ र म तिमी जस्तो फाल्तु बडीगार्डसँग हार्छु सोचेका छौ क्या हो भन्छ र कयौँ ढुङ्गाले त्यहाँ एउटा सानो प्यासेज बनाउँछ र त्यही सानो प्यासेजबाट अर्को ढुङ्गा गुल्टाएर अट्याक गर्न खोज्छ, तर सोनिक अति स्पिडमा आउन थाल्छ र म तिमीलाई मेरो जलवा देखाउँछु भन्छ, जुन देखेर ह्यामरहेडले मनमा नै मैले त उसलाई देख्नै सकेन सोचेर एउटा रुख उखालेर अट्याक गर्छ। तर यति बेलै पछाडिबाट उसलाई कुनाइले लाग्छ र ऊ त्यहीँ ढल्छ र हामी देख्छौँ कि यो कुनाइ सोनिकले हाने हुन्छ। तर हामी देख्छौँ कि त्यही पनि ह्यामरहेडलाई केही हुँदैन, किनकि उसको टाउको साइज नर्मल मान्छे भन्दा बढी मोटो हुन्छ। सो सोनिकले जेनेरुसँग फोनमा कुरा गरेर ध्यान नदिएको बेलामा ह्यामरहेड त्यहाँबाट भाग्न सफल हुन्छ। तर बीच बाटोमा उसले सैतामालाई भेट्छ, जहाँ सैतामा पनि उसलाई सबक सिकाउन आएको थियो। यता अब मस्किटो वुमेनसँग लडेर घायल भएको जेनोस आफूलाई सुरुमा बचाएको डाक्टर कुसेनोसँग जान्छ र डाक्टर कुसेनोले उसलाई ठिक गर्दै हुन्छ। र यहाँ अब जेनोसले सैतामाको तारिफ गरेको सुनेर डाक्टर कुसेनोले सो ऊ अति दामी रहेछ होइन त, तर मैले तिम्रो बडीको लागि बनाउँदै गरेको नयाँ पार्ट्सहरू युज गरेर तिमी सैतामा भन्दा नि दामी हुन सक्छौ होला भन्छ, जुन सुनेर जेनोस नि अचम्म पर्छ। यहाँ अब ह्यामरहेडले यता के त मलाई मार्न आएको हिरो होस् भन्छ, तर सैतामाले नाइ होइन, म त मजा गर्नको लागि मात्र हिरो बन्या हो, तर आजकल केही कारणले गर्दा मैले तिमीलाई मार्नु पर्ला जस्तो छ, अनि तिम्रो ग्याङ मेम्बर खै त भन्छ। यो सुनेर ह्यामरहेड रिसाउँछ र एउटा सहर नै थर्काउने लेभलको पञ्च सैतामालाई हान्छ र ऊ मर्यो सोचेर अब म यहाँबाट जानुपर्छ जस्तो छ भन्छ। तर आफ्नो अगाडि सैतामालाई केही नभएको देखेर ह्यामरहेड सक हुन्छ। यहाँ अब सैतामाले त्यो ब्याटल सुट राम्रो होला सोचेको त बेकार रहेछ भन्छ। सो यो सुनेर ह्यामरहेड रिसाएर त्यो ब्याटल सुटको फुल पावर युज गरी अट्याक गर्छ, तर सैतामाले उसको अट्याक रोक्छ र उसलाई कुइनोले हानेर उसको सुट त्यहीँ डिस्ट्रोय गरिदिन्छ, जुन देखेर ह्यामरहेड सक हुन्छ र डराउँछ। तर सैतामाले अबबाट नराम्रो काम नगर भनेर उसलाई छाडिदिन्छ। अब आफ्नो काम पुरा गरेर सैतामा घर जान थाल्छ, तर यति बेलै त्यहाँ सोनिक आउँछ र ह्यामरहेड कहाँ गयो, तिमी मात्र यहाँ भएको मान्छे हौ भन्छ। यहाँ अब सैतामाले ह्यामरहेड नाङ्गै त्यता गएको छ भन्छ र यति बेलै सोनिकको कुनाइको अट्याक सैतामाले रोक्छ र यो देखेर सोनिक अचम्म पर्छ र सोनिक सुपर स्पिडमा आएर चक्कुले सैतामालाई हान्न खोज्दा त्यो अट्याक नि रोक्छ, जुन देखेर सोनिक दङ्ग पर्छ। यहाँ अब सैतामाले तिमी गलत सोच्दैछौ, म त्यसको ग्याङमा छैन भन्छ, तर सोनिकले तिमी पनि उसको ग्याङको मान्छे जस्तै टक्लु छौ भन्छ। सैतामाले असलमा म एउटा हिरो हो भन्छ, तर सोनिकले तर मैले कहिले तिम्रो बारेमा सुनेको छैन भन्छ, जुन सुनेर सैतामा दुखी हुन्छ। तर यता अब सोनिक।
तर अब हामीलाई त्यसको मतलब छैन, तिमीले मेरो दुईटा अट्याक रोक्यौ, म त्यसलाई त्यसै छाड्न सक्दिनँ, मेरो इगो हर्ट भयो भन्छ। र अब सोनिक अति स्पिडमा सैतामाको वरिपरि मुभ गर्दै तिमीलाई दङ्ग लाग्दै होला होइन, अहिलेसम्म यत्रो स्पिड देखेको छैन होला, के तिमीले मलाई देख्न पनि सक्छौ र भन्छ। र अचानक सैतामातिर आउन थाल्छ। तर यति स्पिडमा हुँदा नि सैतामाले सोनिकलाई देख्छ र उतिर फर्केर के म घर जान सक्छु भन्छ, जुन देखेर सोनिक सक हुन्छ। सो अब सोनिक रिसाउँदै सैतामालाई आफ्नो अट्याक गर्न जान्छ, तर सैतामाले उसको अट्याक इजिली छक्काउँछ र उसलाई अट्याक गर्न पन्च रेडी गर्छ। तर स्पिडमा झरिरहेको सोनिकको प्राइभेट पार्टमा सैतामाको पन्चले लाग्छ, जुन रियलाइज गरेर सैतामाले सरी है त्यहाँ मैले चाहिँ जानी जानी हाने होइन भन्छ। तर सोनिकको हालत यहाँ अति खराब हुन्छ। तर पनि सोनिकले मैले अहिलेसम्म मभन्दा दामी अपोनेन्ट भेटेको थिएन, तर आज मैले तिमीलाई भेटेँ, सो अब म अति हार्ड ट्रेनिङ गर्नेछु र तिमीलाई हराउने लायक भएर आउनेछु, सो मलाई तिम्रो नाम के हो बताऊ भन्छ। सैतामाले मेरो नाम सैतामा हो भन्छ। सोनिकले म तिमीलाई एक दिन पक्कै हराउँछु भनेर प्रमिस गर्छ। सो सैतामाले पनि बेस्ट अफ लक भन्छ र अब यहाँ सिन सिफ्ट भएर राति हामी सैतामाको घरमा देख्छौँ। यहाँ सैतामाले जेनोसलाई सोनिकको बारेमा बताउँदै हुन्छ, जुन सुनेर जेनोसले मास्टर तपाईँलाई दुःख भइरहेको छ भने म उसँग डिल गर्छु भन्छ। तर सैतामाले पर्दैन भनेर उसलाई उसको घर जान भन्छ, किनकि सैतामालाई यहाँ यति बेला अर्कै कुराको चिन्ता लाग्दै हुन्छ। जेनोसले के हो त्यो कुरा मास्टर, मलाई बताउनुहोस् भन्छ। यो सुनेर सैतामाले मलाई म हिरो भनेर कसैले पनि चिन्ने गर्दैनन्, मैले पछिल्लो 3 वर्षबाट हिरो बनेर कतिवटा मोन्स्टरलाई हराइसके, अहिलेसम्म त म पपुलर हुनुपर्ने हो, तर उल्टै कसैले मलाई चिन्दैनन् र मेरो कुनै फ्यान क्लब नै छैन भन्छ। यति बेला जेनोसलाई याद आउँछ र ह्यामर हेड र उसको ग्याङलाई हराउने सबै क्रेडिट पनि मुमेन राइडरले पाएको हुन्छ, तर सैतामाको नाम कतै हुँदैन। अब यति बेला जेनोसले सैतामालाई के तपाईँले हिरो रेजिस्ट्रीमा आफ्नो नाम लेखाउनु भएको छ त भनेर सोध्छ। यहाँ अब बल्ल सैतामाले हिरो एसोसिएसनको हिरो रेजिस्ट्रीको बारेमा थाहा पाउँछ, जसलाई जोइन गरेर कोही पनि प्रोफेसनल हिरो बन्न सक्नेछ। उनीहरूले केवल एउटा हिरो टेस्ट पास गर्नुपर्ने हुन्छ र त्यसपछि उनीहरूको र्याङ्क अनुसार उनीहरूले स्यालेरी पनि पाउनेछन्। तर सैतामालाई यो एसोसिएसनको बारेमा केही थाहा नै थिएन। ऊ त आफै मन लागेको बेलामा गएर मोन्स्टरहरूलाई मार्ने गर्थ्यो र आफूलाई हिरो हो भन्ने सोच्ने गर्थ्यो। सो अब सैतामाले हामी दुईजनाले नै सँगै यसमा रेजिस्टर गरौँ हुन्न, यदि तिमी पनि मसँगै यो गर्यौ भने म तिमीलाई मेरो स्टुडेन्ट बनाउने छु भन्छ। यता अब हामी देख्छौँ कि दुईवटा साइबरले ह्यामर हेडलाई मारिदिन्छन् र असलमा यिनीहरूबाट उसले त्यो ब्याटल सुट चोरेको हुन्छ। तर हामी ती दुईटा साइबर गएपछि देख्छौँ कि ह्यामर हेड आफ्नो मोटो टाउकोले गर्दा फेरि बस्न सफल हुन्छ र त्यत्रो मोटो टाउकोसँग जन्माएकोमा आफ्नो मम्मीलाई सम्झिँदै thank you भन्छ र आँसु बगाउँछ। यहाँ अब सैतामाले हिरो टेस्ट दिनको लागि आफ्नो फर्म भर्छ र यहीँ यो एपिसोड 4 इन हुन्छ। अब एपिसोड 5 को स्टार्टमा सैतामा र जेनोसले हिरो बन्ने डिसाइड गरेपछि यिनीहरू हिरो इक्जाम हुने ठाउँमा जान्छन् र त्यहाँ यिनीहरूलाई दुई तरिकाको टेस्ट दिनुपर्ने हुन्छ, एउटा फिजिकल टेस्ट भने अर्को चाहिँ रिटन टेस्ट। यहाँ अब सैतामाले फिजिकल टेस्ट दिन जाँदा ऊभन्दा ठुलो र हेभी बडी भएका मान्छे उसलाई देखेर हाँस्छन्, तर सैतामाले यहाँ सबै फिजिकल टेस्ट पास मात्र होइन कि तिनीहरूको पहिलाको रेकर्ड नै तोडिदिन्छ। अब यसपछि सैतामा र जेनोस वेटिङ रुममा भेट्छन् र अब यिनीहरूले रिजल्ट कुर्दै हुन्छन्। यहाँ जेनोसले पासिङ मार्क 70 हो, फिजिकल टेस्ट सजिलो थियो, त्यसमाथि रिटन टेस्टमा त सबैले मिलाउन सक्ने क्वेसन थियो भन्छ। र पछि यहाँ रिजल्ट आउँदा जेनोसले फुल 100 मार्क्स पाउँछ, 50 रिटन इक्जामबाट र 50 फिजिकल टेस्टमा। सो उसलाई एस क्लास हिरोको र्याङ्क दिन्छ। एक्चुअली हिरो एसोसिएसनमा 4 थरीको र्याङ्क हुने गर्छ, सबैभन्दा तल सी क्लासको हिरो, त्योभन्दा माथि बी अनि ए, अनि त्यसपछि सबैभन्दा इलाइट दामी हिरोज एस क्लास हुन्छन्। यहाँ अब दुइटैले सैतामाको रिजल्ट हेर्दा सुरुमा यसको माथिको भाग जस्तै देखेर जेनोसले मास्टर तपाईँबाट मैले यही नै एक्सपेक्ट गरिरहेको थिएँ, तपाईँ दामी हुनुहुन्छ भन्छ। तर हामी देख्छौँ कि त्यो एस क्लास नभएर सी क्लास हुन्छ, किनकि सैतामाको रिटन टेस्ट राम्रो भएको हुँदैन, जसले गर्दा ऊ केवल पास मार्क्स भन्दा 1 मार्क्स बढी लिएर पास भएको हुन्छ। सो उसले हिरोको सबैभन्दा तल्लो र्याङ्क सी क्लास र्याङ्क पाउँछ। यहाँ अब जेनोसलाई डाइरेक्ट एस क्लास र्याङ्क दिएको कुरा हिरो एसोसिएसनमा केही मान्छेले एउटा अर्को मान्छेलाई बताउँदै हुन्छ, जोसँग जेनोसको बायोडाटा पनि हुन्छ। अब यसपछि एउटा ए क्लास हिरो स्नेकले यिनीहरूको सेमिनार लिन्छ, तर उसको लेक्चरबाट बोर भएर सैतामाले चुइगम फुलाउँदै हुन्छ, जुन देखेर स्नेकलाई सैतामामाथि रिस उठ्छ र सैतामामाथि चिच्याउँछ। तर सैतामाले चाहिँ मनमा नै मैले साँझ खाना के बनाऊँ सोच्दै हुन्छ। अब पछि स्नेकले सैतामाले फिजिकल टेस्टको सबै रेकर्ड तोडिदियो र छिटै सैतामाले स्नेकको र्याङ्कलाई पनि भेटाउँछ भन्ने डरले गर्दा स्नेकले सैतामालाई च्यालेन्ज गर्दै कुट्न जान्छ, तर एक पलमै स्नेक सैतामासँग हार्छ। अब यसपछि घर जाँदै गर्दा जेनोसले सैतामालाई बताउँछ कि 3 वर्ष अगाडि एगोनी नाम गरेको करोडपति मान्छेको नातिमाथि एउटा मोन्स्टरले अट्याक गरेको हुन्छ, तर त्यहाँबाट जाँदै गरेको एउटा मान्छेले त्यो बच्चाको ज्यान बचाएको हुन्छ र जब एगोनीले यो कुराको बारेमा थाहा पायो तब उसले आफ्नो सबै धनको युज गरेर यो हिरो एसोसिएसनको सुरुवात गरेको हुन्छ। र म तपाईँलाई बताउन चाहन्छु कि यो बच्चा असलमा त्यही हुन्छ जसलाई सैतामाले 3 वर्ष अगाडि बचाएको हुन्छ, यानि मतलब सैतामाले गर्दा नै हिरो एसोसिएसनको सुरुवात भएको हुन्छ। तर यो कुरा सैतामा आफैलाई नै थाहा हुँदैन। अब यसको केही दिनपछि जेनोस र सैतामा एउटा ठुलो खाली ग्राउन्डमा प्र्याक्टिस गर्न जान्छन् र यहाँ जेनोसले सैतामालाई फाइट गर्न च्यालेन्ज गर्छ। यहाँ अब जेनोसले आफ्नो फुल पावर लगाएर सैतामामाथि अति धेरै बब्बाल अट्याक गर्छ, तर सैतामाले इजिली त्यो सबै अट्याकलाई डज गरिदिन्छ। यहाँ अब जेनोस थाकिसकेका हुन्छ, तर पनि सैतामालाई अति स्पिडमा पछ्याउँदै अट्याक गरिरहन्छ, तर सैतामा उसको टार्गेटबाट नै भाग्छ र तल दगुर्दै हुन्छ। सो जेनोसले उसलाई फेला पार्छ र ऊ नजिक गएर एउटा अन्तिम ह्युज फायर ब्लास्ट गर्छ र अब त मास्टर हार्नुभयो होला सोच्छ, तर यहाँ सैतामाले पछाडिबाट जेनोसलाई बोलाउँछ। यहाँ अब जेनोसले मास्टर के तपाईँले हाम्रो प्र्याक्टिसको रुल भुल्नुभयो र छक्काउन सक्ने अट्याक छक्काउनु र आफ्नो फुल पावर लगाएर अरूलाई नै अट्याक गर्ने, तर तपाईँले मलाई अट्याक नै गर्नु भएको छैन। यो फाइटमा तपाईँ या म मध्ये एकजना लड्ने अवस्थामा नभएपछि मात्र इन्ड हुनेछ भन्छ। र यहाँ अब जेनोसले मनमा नै सैतामा मास्टरलाई नै उहाँको पावरको राज थाहा छैन, तर उहाँसँग आफै लडेपछि मैले केही सिक्न सक्छु कि सोच्छ र स्टार्ट गर्नु मास्टर भन्छ। तर अर्को पलमै सैतामा जेनोसको अति अगाडि आउँछ, जुन देखेर जेनोस सक हुन्छ र यो रियलाइज गरेर लात्ताले हान्छ। तर यति बेलासम्म सैतामा उसको पछाडि गइसक्छ र एउटा अति पावरफुल पञ्च हान्न थाल्छ र यो पञ्च देखेर जेनोसले आफ्नो मृत्यु हुन गइरहेको फिलिङ पाउँछ। तर सैतामाले जेनोसलाई नहानेर त्यो पञ्च जेनोसको फेस नजिक ल्याएर रोकिदिन्छ र यहाँ सैतामाले मलाई भोक लाग्यो, हिँड केही खाना जाऊ भन्छ। जेनोस सक हुन्छ र हुन्छ मास्टर, म तपाईँ जति स्ट्रङ बन्न जे पनि गर्छु भन्छ। तर पछि पछाडि हेरेर ऊ सक हुन्छ र सायद म मास्टर जति पावरफुल कहिले पनि बन्न सक्दिनँ होला सोच्छ। र यति बेला हामीलाई देखाइन्छ कि सैतामाको पञ्चको फोर्सले गर्दा जेनोसलाई केही नभए पनि उसको पछाडिको पुरै पहाड चिरिसकेका हुन्छ, जुन देखेर जेनोस सकमै हुन्छ। अब यसपछि यी दुईजना एउटा होटेलमा गएर नुडल्स खाने च्यालेन्ज गर्न थाल्छन्, जसमा सैतामा हार्छ। तर किनकि जेनोस एउटा साइबर हो, सो उसलाई यहाँ केही पनि हुँदैन। यति बेला यहाँ ए क्लास हिरो आमाई मार्क्स आउँछ र जेनोसलाई म तिमीसँग कुरा गर्न चाहन्छु भन्छ। एक्चुअलमा अमाई मार्क्स एस क्लासको हिरो बन्ने जति क्वालिफाइड भइसकेका हुन्छ, तर ऊ एस क्लास हिरो बन्नको लागि केही कारणले गर्दा चाहँदैन थियो, सो ऊ ए क्लास भएर नै बसिरहेको हुन्छ। यहाँ अब जेनोसले ऊ सायद मसँग लड्न आएको होला सोच्छ, तर आमाई मार्क्सले यहाँ जेनोसलाई इक्जाम पास गर्नको लागि बधाई दिन्छ। आमाई मार्क्स अति पपुलर हुन्छ, सो अब जेनोस पनि आमाई मार्क्सको साथी भएर केटीहरू उसँग हात मिलाउन आउँछन्, जुन देखेर सैतामाले एस क्लास र सी क्लासको हिरोलाई कति फरक तरिकाले ट्रिट गरे हो, तर केही छैन, आजबाट हामी प्रोफेसनल हिरो भयो, हामीलाई हाम्रो बेस्ट गर्नुपर्छ भन्छ। अब यिनीहरू घर जाँदै गर्दा जेनोसले सैतामालाई मास्टर म एकछिनमा आउँछु भनेर जान्छ र यता आमाई मार्क्सले भने जेनोसकै बारेमा सोच्दै हुन्छ। यससँगै यो पार्ट 2 को भिडियो यहीँ इन्ड हुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोमा कमेन्ट गरेर सेयर पनि पक्कै गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु नि। आजको लागि यति नै। Thanks for watching.